माइतीघर चाहिँ आउनुपर्ने बाध्यता किन हुँदो रहेछ दाइ? भेषमा पनि हामी देख्छौँ सभ्य बनाऊ भन्नुभएको छ, कि अहिले समाज अलिक असभ्य बन्दै गएको हो त्यो अनुभूति?
असभ्य भन्दा पनि अलिकति अराजक जस्तो चाहिँ बन्दै गइरहेको हो कि जस्तो महसुस चाहिँ हुन्छ।
यसकै लागि गृहमन्त्री पनि आएर यहाँनिर आएर भिजिट गरेर जानुभएको छ होइन, उहाँहरूको कामदेखि चाहिँ कतिको लालायित अथवा प्रसन्न हुनुभएको छ?
होइन, उहाँहरू चाहिँ अझै अब भर्खरै सुरुवात भएको छ, धेरै समय भएको छैन होइन। धेरैजना चाहिँ यो प्रशासनिक कुराहरूमा राज्य सञ्चालनमा भर्खरै पुग्नु भएको छ
एमालेको समर्थन गरेपछि तपाईँलाई खैरो खनेपछि चाहिँ रासोपामा आएर केही समय समानुपातिकमा बसेर सेफ ल्यान्डिङ गरेर चाहिँ तपाईँ कलाकारितामा फर्किनु हो भन्ने पनि आरोप लाग्छ, यो विषय के हो?
होइन। आरोप त विभिन्न आइहाल्छ। पहिलो कुरा त तपाईँले भने जस्तो एमालेमा लागेको अथवा एमालेको समर्थन गरेको कोठा दिन सक्दैनौ भने कोठा भाडामै नलगाऊ।
यतिखेर हामी माइतीघर मण्डलामा छौँ। चर्चित गायक नायक प्रकास सपुत हुनुहुन्छ। खास किन यहाँ छौँ हामी, तपाईँ आफै भनिदिनु न।
यहाँ चाहिँ हाम्रो सुट भइरहेछ, मेरो पनि होइन र यो देश 2 कर्तव्य भन्ने सङ्घको।
हजुर,
सो त्यसकै सिलसिलामा त्यसको एउटा प्रसङ्ग थियो। यो माइतीघर चाहिँ मलाई लाग्छ नेपाली समाजको एउटा आन्दोलनको प्रतीकको रूपमा रहेको छ। मान्छेले यहाँबाट आवाज उठाउँछन् होइन। हाम्रो पनि त्यही एउटा सिन थियो नि त्यसकै सिलसिलामा।
अब जहिले पनि हुन्छ नि समाजसँग एकदम नजिक भएर गीत बनाउनुहुन्छ, समाजका पीडाहरू राख्नुहुन्छ। अब यसचोटि त हुन्छ नि, अब सरसर्ती हेर्ने हो भने तपाईँकै सरकार छ होइन, तपाईँ सडकमा हुनुहुन्छ, खास किन?
होइन, मेरो सरकार भन्ने हुँदैन। जस्तो हाम्रो अब यो अहिले अब गीत नआइसकेको हुनाले चाहिँ कस्तो हो भने चाहिँ हामी चाहिँ समाजकै पक्षमा, देशकै पक्षमा हुने हो कि, जस्तो सरकारको पक्षमा अथवा कुनै राजनीतिक दलको पक्षमा भन्दा पनि। सो देशमा जे हुन्छ, जसले गरे पनि, जुन सरकारले गरे पनि, जुन राजनीतिक दलले गरे पनि एउटा राम्रो होस् भन्ने चाहेर हामीले समर्थन गर्ने अथवा प्रश्न गर्ने, विरोध गर्ने अथवा आवाज उठाउने भन्ने त हो नि। त्यही भएर ठ्याक्कै चाहिँ जस्तो ल मानौँ तपाईँलाई एकैछिनलाई मेरै सरकार हो भने पनि मेरो सरकारले सबै नै राम्रो गर्छ भन्ने त हुँदैन नि त। सो सरकारलाई सुझाव पनि दिने, अपेक्षा पनि राख्ने, उनीहरूलाई खबरदारी पनि गर्ने र राम्रो कामको समर्थन पनि गर्ने भन्ने हो। र यो गीत आउँदै गरेको गीत पनि त्यस्तै सन्दर्भमा छ कि सबैजना मिलेर केही गरौँ, देशका लागि केही गरौँ भन्ने नै छ।
भनेपछि तपाईँलाई कथाले माइतीघर ल्यायो है?
होइन, यो पहिलोचोटि चाहिँ होइन, यसपालि कथाले ल्यायो होइन, सुटिङको क्रममा आइयो। तर यहाँभन्दा अगाडि पनि थुप्रै कार्यक्रमहरूमा म चाहिँ कस्तो भने फेरि म पहिलेबाट हुन त म जस्तो अब समाजको कुरा उठाउने पनि के हुन्छ भने आफ्नो आफ्नो प्लेटफर्महरू हुन्छ। जस्तो तपाईँहरू मिडियाबाट गर्नुहुन्छ, हामी सिर्जनाबाट गर्छौँ, कोही सडकबाट गर्नुहुन्छ। सो यो चाहिँ अहिले म चाहिँ फेरि त्यति धेरै सडकमा गएको मलाई अनुभव छैन। म खासै सडकमा भन्दा पनि म सिर्जनामै विश्वास गर्छु, किनभने मेरो क्षमता पनि त्यही हो, मेरो रुचि पनि त्यही हो र मैले चाहिँ सिर्जना मार्फत नै बढी गर्न सक्छु भन्ने लागेर म सकेसम्म सिर्जनालाई नै गीत मार्फतै अथवा सिर्जना मार्फतै आफ्ना कुराहरू, समाजका कुराहरू भन्ने प्रयास गर्छु। सडकमा मलाई त्यति धेरै गएको अनुभव चाहिँ छैन, एकदम नगएको चाहिँ होइन, तर त्यति धेरै सडकमा गएको अनुभव चाहिँ छैन। सिर्जना नै मेरो शक्ति हो र सिर्जना नै मेरो माध्यम हो भन्ने लाग्छ मलाई चाहिँ।
माइतीघर चाहिँ आउनुपर्ने बाध्यता किन हुँदो रहेछ दाइ?
माइतीघर चाहिँ अब यस्तो हुन्छ, जस्तो देश भनेको चाहिँ एकदम बृहत कुरा हो क्या, समाज भनेको चाहिँ बहुआयामिक कुराहरू हो। कस्तो सबै कुराहरू ठिकठाक भइरहेको हुन्छ। मानौँ न एकैछिनलाई चाहिँ तपाईँले राम्रो बाटो बनाउनको लागि कसैको घर भत्काउनु भयो भने घरको मान्छेलाई त फेरि प्रश्न गर्न मन लाग्छ नि त, मेरो घर भत्कियो भनेर होइन। कुनै एउटा यो कस्तो हुन्छ भने विकास निर्माणको कुरा होस्, समाजमा समाजलाई चाहिँ अगाडि बढाउने कुरा होस्, सबैलाई सबै कुरा चित्त बुझ्छ भन्ने हुँदैन होइन। कहिलेकाहीँ मैले तपाईँको बारेमा राम्रो गरिरहँदाखेरि तपाईँको केही बिग्रिरहेको हुनसक्छ, सो तपाईँले त आवाज उठाउनु पर्यो नि होइन। त्यही भएर चाहिँ यो समाजको विकास गर्ने कुरा चाहिँ, समाजलाई अगाडि लैजाने कुरा चाहिँ एउटा सानो सजिलो कुरा होइन कि, यसमा केही न केही कुराहरू छुटिरहेको हुन्छन्, कोही न कोहीको चित्त दुखिरहेको हुन्छ। सो त्यो चित्त दुख्नेहरूको आवाज उठाउने एउटा साझा थलो जस्तो चाहिँ माइतीघर बनेको छ। हामीले त्यसलाई एउटा सिम्बोलको रूपमा चाहिँ यो भिडियोमा कैद गरेका छौँ।
चट्ट भेषमा पनि हामी देख्छौँ सभ्य बनाऊ भन्नुभएको छ, कि अहिले समाज अलिक असभ्य बन्दै गएको हो त्यो अनुभूति हुन्छ?
असभ्य त हाम्रो मलाई लाग्छ हाम्रो नेपाली समाज जस्तो सुसंस्कृत, नेपाली समाज जस्तो सभ्य, हामी जस्तो मानवता भएको होइन, अथवा हामी जस्तो कोमल हृदयको, हामी जस्तो सद्भाव राख्ने, हामी जस्तो सहयोगी, मलाई लाग्छ संसारमै हामी नेपालीहरू चाहिँ बाई बर्थ नै एउटा चाहिँ हुन्छ नि राम्रो स्वभावको, राम्रो मनको मान्छेहरू हो होइन। तर पछिल्लो समयमा यसलाई असभ्य भन्दा पनि अलिकति अराजक जस्तो चाहिँ बन्दै गइरहेको हो कि जस्तो महसुस चाहिँ हुन्छ।
यसकै लागि खबरदारी हो।
यसको एउटा प्रसङ्ग चाहिँ अलिकति अराजक नबनाउँ, आफ्नो कुराहरू राख्दा पनि राम्रो तरिकाले राखौँ, मान्छेहरूलाई राम्रो तरिकाले बोलाउँ होइन। अब जस्तो मेरोमा एउटा सभ्य बनाऊ भन्ने छ भने मेरो अर्कोकोमा चाहिँ मिठो बोलाउँ भन्ने छ, अर्कोमा सद्भाव राखौँ भन्ने छ। सो एउटै कुरा राख्दा पनि, एउटै कुरा भन्दा पनि त राम्रो तरिकाले भन्न सकिन्छ, प्रश्न गर्दा पनि राम्रो तरिकाले प्रश्न गर्न सकिन्छ भन्ने प्रसङ्ग चाहिँ यो एउटा गीतको एउटा लाइनमा छ। सो त्यही भएर हामी यहाँ छौँ।
अहिले माइती घरमा छौँ होइन, यहाँनिर हामी धेरै देख्न सक्छौँ अनसनहरू पनि बस्नु भएको छ, ठ्याक्कै उहाँहरूको पीडा महसुस गर्नु भएको छ कि छैन?
होइन, मलाई चाहिँ म भित्र बसिरहँदाखेरि चाहिँ अब सबैजनाको बोर्डहरू सरसर्ती हेरेँ मैले होइन। अब सबैजनाको आफ्नो आफ्नो खालको प्रश्नहरू छ, आफ्नो आफ्नो खालको आवाजहरू छ होइन। अब यो आवाजहरूको उहाँहरूको तर्फबाट त्यसलाई चाहिँ नीतिगत रूपमा, कानुनी रूपमा अथवा सहयोग गरेर चाहिँ सम्बोधन होस् भन्ने चाहिँ म आग्रह गर्न चाहन्छु।
केही समय अगाडि गृहमन्त्री पनि आएर यहाँनिर आएर भिजिट गरेर जानुभएको छ होइन, उहाँहरूको कामदेखि चाहिँ कतिको लालायित अथवा प्रसन्न हुनुभएको छ?
होइन, उहाँहरू चाहिँ अझै अब भर्खरै सुरुवात भएको छ, धेरै समय भएको छैन होइन। धेरैजना चाहिँ यो प्रशासनिक कुराहरूमा, राज्य सञ्चालनमा भर्खरै पुग्नु भएको छ, कतिपयले बुझ्दै पनि हुनुहुन्छ होला, कहिलेकाहीँ कमी कमजोरीहरू के छ देशको भनेर चाहिँ उहाँहरू सिक्दै पनि हुनुहुन्छ होला। सो अहिले नै मैले चाहिँ टिप्पणी गरिहाल्दिनँ, ए राम्रो गर्नुभयो भनेर मैले कतै लेखेको बोलेको पनि छैन र खत्तमै भयो भनेर पनि भनेको छैन। केही समय हेरौँ होइन, उहाँहरूले कोसिस गरिरहनु भएको छ। मलाई के चाहिँ विश्वास छ भने चाहिँ एटलिस्ट अलिकति सुशासन आउँछ, सुधार हुन्छ भन्ने कुरामा चाहिँ छ, बिग्रिँदैन भन्ने कुरामा चाहिँ छ। अब सुधार्नलाई चाहिँ उहाँहरूले अब सिक्दै हुनुहुन्छ होला, केही समय लाग्ला।
दिपाजीहरू लामो समयबाट कोठा खाली छ सरकार भनेर ब्यानर बोकेर बसिराख्नु भएको छ, तपाईँले पनि यो समुदायको मुद्दा उठाइराख्नु भएको छ। आजको दिनमा पनि सामाजिक भेदभाव किन छ भन्ने लाग्छ प्रकाश तपाईँलाई?
होइन, यो चाहिँ यस्तो छ, जस्तो अब कानुनमा नीति निर्माणमा चाहिँ स्पष्ट लेखिएको छ कि भेदभाव गर्नु हुँदैन भनेर होइन, त्यसमा जातीय भेदभाव गर्नु हुँदैन भनेर कानुन पनि स्पष्ट छ। अब यो चाहिँ मानिसहरूको मानसिकतामा, मानिसहरूको चेतनामा चाहिँ एकदम गहिरो गरी बसेको कुरा हो। सो त्यो चेतनालाई चिर्नको लागि चाहिँ कानुनको कार्यान्वयन प्रभावकारी ढङ्गले हुनु पर्यो भन्ने हो। र आज पनि जस्तो अब कोठा नपाउने समस्याहरू छँदैछ, त्यसलाई चाहिँ राज्यले अलिकति राम्रो तरिकाले नीति बनाएर होइन, यदि तिमी चाहिँ कोठा दिन सक्दैनौ भने तिमी कोठामै नलगाऊ होइन। तपाईँले पसल थाप्नुहुन्छ, कुनै एउटा व्यावसायिक रूपमा पसल गर्नुहुन्छ र पसल गर्नुहुन्छ भने त त्यो सार्वजनिक कुरा हो कि होइन। अब जस्तो निजी तपाईँको व्यवसाय निजी होला, तर जुन जुन उद्देश्यले चाहिँ कुनै व्यवसाय गरिन्छ त्यो त त्यो जब तपाईँले चाहिँ सार्वजनिक व्यवसाय गर्नुहुन्छ त्यो चाहिँ सार्वजनिक हुन जान्छ, त्यसमा चाहिँ सबैजनाको उत्तिकै बराबर हक लाग्छ कि तपाईँले कसैलाई म सामान दिन्छु, कसैलाई दिन्न, म तँलाई चाउचाउ बेच्दिनँ होइन, तँलाई गर्दिनँ भन्न मिल्दैन क्या।
तर आजको दिनमा पनि दलितलाई कोठा नपाउने अवस्था छ क्या राजधानीमा।
त्यसलाई चाहिँ हो, त्यो पक्कै पनि त्यसलाई चाहिँ अब साथीहरूले आवाज पनि उठाइरहनु भएको छ, हामीले पनि लामो समयदेखि भोग्यौँ पनि र आवाज उठाइरहेका छौँ। मलाई लाग्छ सरकारले केही राम्रै सहज नीति ल्याउँछ होला र त्यसलाई चाहिँ कसरी अब मान्छेहरूलाई चाहिँ एकदमै चेतना परिवर्तन गर्न त अलिकति समय लाग्ला होइन, यसलाई जित्दै जाने हो होइन, ओभर स्याडो गर्दै जाने हो, तर नीतिगत रूपमा चाहिँ केही न केही अब चाहिँ अब यदि तिमी कोठा दिन सक्दैनौ भने कोठा भाडामै नलगाऊ भन्ने खालको केही व्यावसायिक नीतिहरू ल्याउँछ जस्तो मलाई लाग्छ। Thank you.
यही विषयमा बालेन सरकारलाई केही आग्रह गर्न चाहनुहुन्छ?
होइन, अब काम गरिरहनु भएको छ त्यहाँको, अब दलित समुदायबाट जानुभएको माननीयज्यूहरूले पनि आवाजहरू उठाइरहनु भएको छ। अब केही न केही कार्यान्वयन हुन्छ जस्तो चाहिँ मलाई विश्वास छ।
तपाईँलाई अर्को पनि एउटा आरोप लाग्छ, जस्तै तपाईँ एमालेको समर्थन गरेपछि तपाईँलाई खैरो खनेपछि चाहिँ रासोपामा आएर केही समय समानुपातिकमा बसेर सेफ ल्यान्डिङ गरेर चाहिँ तपाईँ कलाकारितामा फर्किनु हो भन्ने पनि आरोप लाग्छ, यो विषय के हो?
होइन, आरोप त विभिन्न आइहाल्छ। पहिलो कुरा त तपाईँले भने जस्तो एमालेमा लागेको अथवा एमालेको समर्थन गरेको भन्ने होइन, त्यो एउटा अर्कै प्रसङ्ग थियो, यो चाहिँ यो अहिलेको प्रसङ्ग भनेको अर्कै नै हो।
अथवा केपी ओलीको तपाईँले
Thank you so much.